सेतो नुन नखाने है, खायो भने बिरे नुन खाने, सिधै नुन खाने, यो सही हो। यो उसमा कतिको सत्यता छ?
त्यस्तै छ। म फेरि विज्ञान तपाईँलाई बुझाउन चाहेँ। सबभन्दा पहिला कुरा आयोडिनको कुरा हजुरले गर्न खोज्नु भयो। यदि तपाईँले टेबल सल्ट बन्द गर्नुभयो भने पूर्ण रूपमा आयोडिन कट अफ हुन्छ है, यसलाई चाहिँ साइन्स भन्छ। अब जाउँ, आखिर यो आयोडिनको कुरा आयो नि। आयोडिन 1811मा फ्रेन्च केमिस्ट है बर्नार्ड कर्टिसिस भन्ने छन् एउटा, र यिनी चाहिँ त्यो बेलामा फ्रेन्च वार भइरहेको थियो कि नेपोलियन वार भइरहेको थियो कि फ्रान्समा। अनि 1811मा त्यहाँको सरकारले यिनलाई चाहिँ गन पाउडर बनाउनको लागि है सी विडबाट चाहिँ सोडियम नाइट्रेट चाहिँ यिनीहरू चाहिँ एक्स्ट्रा गर्ने गर्थे गन पाउडरको लागि। सोडियम नाइट्रेट एक्स्ट्रा गरेर गन पाउडर बनाउने चाहिँ सरकारले यिनलाई जिम्मा दिएको। अनि त्यसपछि एक्सिडेन्टली त्यो क्रिस्टलाइज भयो, त्यो भोलाटाइल भइसकेपछि उनले एउटा तत्त्व पत्ता लगाए, त्यसलाई एक्स भनेर नामाकरण गरियो है। र त्यसको 2 वर्षपछि 1813मा सर मर्फी डेभीले उनले चाहिँ आयोडिन भन्ने चाहिँ उनले नामाकरण चाहिँ गरे है। र त्यो बेलामा लडाकुहरू एकदम चाँडो थाक्ने हुन्थ्यो कि उनीहरू चाँडो गल्ने, लड्न नसक्ने। अनि जब आयोडिन सप्लिमेन्टेसन हुन थाल्यो उनीहरू एकदमै बलियो हुन थाल्यो। यो चाहिँ हिस्ट्रीको कुरा हो। 1811 र 1813को कुरा मैले तपाईँलाई चाहिँ बुझाएँ, कसरी यो कसरी डिस्कभरी हो, यो चाहिँ इन्भेन्सन डिस्कभरी हो, यो सडन एउटा गन पाउडर बनाउँदाखेरि चाहिँ भएको। अब त्यसपछि हामीले पढ्यौँ यसको एटोमिक नम्बर 53 हो होइन, 53 एटोमिक नम्बर भयो। अनि यो जुन आयोडिन छ, यो त मैले तपाईँलाई साइन्स र हिस्ट्री बुझाएँ। अब के एउटा मानवको जीवन सम्भव छ त आयोडिन बिना? यदि एउटा व्यक्तिले पूर्ण रूपमा आयोडिन बन्द गरिदिने हो भने उसको जीवन सम्भव छैन है। अब यसरी बुझ्नु पर्यो, अब साइन्टिफिकली हामीले बुझ्नु पर्यो। आयोडिन एउटा एकदम महत्त्वपूर्ण, मोस्ट एसेन्सियल भन्छ यसलाई। जुन कुरा मानव शरीरले आफै बनाउन सक्छ एसेन्सियल हुन्छ, शरीरले आफै आयोडिन बनाउन चाहिँ सक्दैन।
सक्दैन।
यसको मुख्य स्रोत भनेको समुद्र हो। समुद्रमा पाइने जनावरहरू, समुद्रमा पाइने विड्सहरू, सी विड्सहरू र थोरै मात्रामा समुद्रको वरपर खेती गरेको हुन्छन्, त्यसमा चाहिँ थोरै मात्रामा चाहिँ आयोडिन हुन्छ। अनि जब एउटा व्यक्तिले पूर्ण रूपमा भनौँ कि आयोडाइज सल्ट बन्द गरिदियो, उसले अब बिरे नुन, सिरे नुन, सिधै नुन खान थाल्यो है, उसको बडीमा के भयो, आयोडिनको पूर्ण रूपमा चाहिँ कमी भयो। अब चाहिँ प्रश्न गर्नु के मानव शरीर आयोडिन बिना बाँच्न सक्छ त? अब चाहिँ हामी विज्ञान बुझौँ। हाम्रो यहाँ एउटा ग्रन्थि छ पुतली आकारको, यसलाई थाइरोइड ग्ल्यान्ड भन्छ है।
थाइरोइड।
थाइरोइड ग्ल्यान्डले बनाउने मुख्य हर्मोन T3 र T4 है, ट्राइआइडोथाइरोक्सिन र थाइरोक्सिन। र थाइरोइड ग्ल्यान्डले बनाउने जुन हर्मोन छ T3 र T4, यसको प्रिकर्सर भनेको आयोडिन हो। आयोडिन बिना यो सम्भव छैन। अब थाइरोइड ग्ल्यान्डले बनाउने हर्मोन बुझाइसके T3 र T4, यसको प्रिकर्सर भनेको आयोडिन हो। अब थाइरोइड ग्ल्यान्डले हाम्रो शरीरमा के कुरालाई नियन्त्रण राख्छ त? हाम्रो शरीरको सम्पूर्ण मेटाबोलिजमलाई थाइरोइड ग्ल्यान्डले चाहिँ कन्ट्रोल गर्छ है।
पाचन क्रिया।
मेटाबोलिजम सबै है, हाम्रो शरीरको मेटाबोलिजम जुन छ थाइरोइड ग्ल्यान्डले चाहिँ कन्ट्रोल गर्छ।
ओके।
त्यसै गरी ग्रोथ र डेभलपमेन्ट, हाम्रो विकास है, त्यो पनि कसले, ग्रोथ र डेभलपमेन्ट जुन छ त्यो पनि कसले निर्धारित गर्छ भने थाइरोइड ग्ल्यान्डले गर्छ।
थाइरोइड ग्ल्यान्ड।
हाम्रो मुटुको धड्कन कन्ट्रोल कसले गर्छ त? थाइरोइड ग्ल्यान्डले गर्छ। हाम्रो ब्रेनको नर्भस सिस्टम छ त्यहाँनिर पनि कसले कन्ट्रोल गर्छ भन्दाखेरि थाइरोइड ग्ल्यान्डले। हाम्रो बडीको तापक्रम, तपाईँको बडीको टेम्परेचर कसले मेन्टेन गर्छ त? थाइरोइड ग्ल्यान्डले।
मैले रोकिहालेँ डाक्टर साहब, यो थाइरोइड ग्ल्यान्डलाई हाम्रो हिन्दू धर्ममा सबभन्दा राम्ररी देखाएको भने चाहिँ शिवाको पनि घाँटीमै त्यसलाई अङ्कित गरिएको छ कि यो सबभन्दा महत्त्वपूर्ण ठाउँ हो है, यसलाई चाहिँ सम्हालेर राख भन्ने कुरा। र यसलाई चाहिँ हजुरले भने चाहिँ नुनले चाहिँ यसलाई विस्तार गरेर आउँछ, सबभन्दा बेस्ट।
अब यो त साइन्स बुझाएँ। अब यी जुन जुन कुरा मैले भने यसको कमी भएपछि मानव जीवन सम्भव छ त? तपाईँले केही गरेर कसैको कुरा सुनेर पूर्ण रूपमा भान्साबाट आयोडिन बन्द गर्नुभयो भने त्यसको वैकल्पिक आयोडिन लिनु परेको परेन, त्यसको अल्टरनेटिभ सप्लिमेन्ट हुनु परेको परेन।
पर्यो।
हामी ल्यान्डलक कन्ट्री हो, हामीसँग के अप्सन छ?
छैन,
जापानिजहरू सी फुड खान्छन्, कोरियनहरू सी फुड खान्छन्, सी विडहरू खान्छन्, समुद्रको कुराहरू धेरै खान्छन्, उनीहरूले आयोडिन पाउला। हामी थोरै मात्रामा सागहरूमा पाउला, अलिकति न्यून मात्रामा दहीमा पाउला, अलिकति चिजमा पाउला, तर हामीलाई मानव शरीरलाई चाहिने आयोडिन हामीले आयोडिन बन्द गरेर पाउँछौँ त?
एकदम थोरै।
यही आयोडिन र कमी भएर नेपालीहरू गलगाड हुने हुन्छ हुँदैन थियो। अब यो यस्तो एडभाइस सुनेर एउटा थाइरोइड भएको व्यक्तिले आयोडिन पूर्ण बन्द गरिदियो भने भोलि के अवस्था आउँछ? I hope तपाईँले उत्तर पाउनुभयो
पक्कै पक्कै डाक्टर साहब, एकदमै एकदमै स्पष्ट रूपमा।
होइन। किन भन्दाखेरि बिरे नुन, सिरे नुन, सिधै नुनमा आयोडिन चाहिँ हुँदैन।
आयोडिन चाहिन्छ नि।
डाक्टर्स हब नेपाल, स्वास्थ्य पहुँच समयमा सबैमा।